म हस्पिटलको बेडमै थिएँ अनि डक्टरलाई अपरेसनको तयारी गर्नुस, म पैसा खोजेर आउछु भनेर हिँड्नुभयो। अनि आउनु भएन हस्पिटलबाट। मसँग केही सरसल्लाह भएको होइन, त्यतिकै हिँड्नु भएको हो।
अर्की श्रीमती लिएर जानुभयो उहाँ, त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर, म एक महिना उठाइदिएमा हस्पिटलबाट उपचार गरेर म डिस्चार्ज भएर घरमा आउँदाखेरि अनि मेरो नानीहरू दिदीले हेरिरहनु भएको थियो। अनि उहाँलाई दिदीले नि कति खोजी गर्नुभयो, अनि मैले पनि पछि खोजी गरेँ। अनि 4 महिनासम्म म हिँड्नै नसक्ने भएँ। अनि पछि खोजी गर्दाखेरि चितवनमा गएर बसेको छ अनि अर्को श्रीमती लिएर गएको छ भन्ने कुरा पछि थाहा भयो। अनि कति खोजेर हिँडेँ म, टाढा हिँड्न पनि सक्दिनँ, गाडी भाडा तिरेर हिँड्न पनि नसक्ने अवस्थामा थिएँ म। अनि त्यही भएर बाटोमा मागेर बस्थेँ। कहाँ मेला लाग्छ, लकडाउनभन्दा अगाडि कतै मेला लाग्यो भने पशुपतितिर जाने, बगलामुखीतिर जाने गरेर बाटोमा सहयोगहरू उठाएर एक दुई मुठी चामल हुन्छ, 200-300 पैसा हुन्छ, त्यहीले बच्चाहरूलाई कापी कलम किन्ने, आफूलाई औषधि खर्च, घर भाडा त्यसैबाट कटाएर मैले त्यही गरिरहेको थिएँ। 4 महिनाको कोठा भाडा भइसक्यो, तिर्न पनि सकेको छैन। अनि मान्छे नल्याउ भन्नुहुन्छ, मलाई सहयोग गर्न आउनुभएको हो भनेर भन्दाखेरि हुँदैन, यसरी सहयोग गर्ने होइन, मेरो घरको भिडियो बनाएर बाहिर प्रचार नगर भन्नुहुन्छ। अनि तिम्रो नानीलाई निकालेर लैजाऊ, हामी पेपर लेखिदिन्छौँ, स्कुलमा नहाल, हामी पढाउन सक्दैनौँ भनेर भन्नुहुन्छ। मैले खाइ नखाइ दुःख गरेर बाटोमा मागेर भए पनि मैले आफूले औषधि 4वटा खाने, दुईवटा खाएर दुईवटा खाने, आधी खाएर पनि मैले मेरो बच्चाहरूलाई स्कुल पढाउँछु भनेर मैले कति सोचेर उसको बाबाले छोडेर जाँदाखेरि मेरो छोरी ठुलो नानी 3 कक्षामा पढ्दाखेरि उसको बाबाले छोडेर हिँडेर पनि मैले अहिले 10 कक्षामा पुऱ्याएँ। मैले आफूले नखाएर भए पनि दुःख गरेर मैले बच्चा पढाएँ। तर स्कुलमा फिस तिर्दाखेरि पनि स्कुल नपठाऊ, म पढाउन सक्दिनँ भनेर कागज लेखिदिन्छु, निकालेर पठाऊ भन्नुहुन्छ मिसहरूले पनि। मैले बच्चा पढाउनु पनि ठाउँ पाइनँ। मैले किन यस्तो क्यान्सर, मुटु, मृगौला रोगीको बच्चाहरूले पढ्न नपाउने हो कि स्कुलमा?
दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र विशेष गरी तपाईँहरूले फ्रेममा देख्नु भएको छ एकजना पीडित महिला जसलाई सपोर्ट अनि सहयोग गर्नका लागि तपाईँले फ्रेममा देख्नु भएको छ 5जना महिला दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ एउटी चेलीको आँखाभरि आँसु आइसकेपछि एउटी चेली बिरामी भएर अचेत अवस्थामा चाहिँ घरमा छटपटिएको अवस्थामा देखिसकेपछि ती चेलीलाई बचाउनका निमित्त एउटा महिलाको सञ्जाल जुटेको छ। महिला दिदीबहिनीहरूले आफूले सक्ने रकम सहयोग उठाएर सपोर्ट र सहयोग गर्न लागिराख्नु भएको छ। यो विषयमा खास के भएको थियो उहाँलाई भन्ने विषयमा पनि अलिकति म प्रश्न पार्न चाहन्छु र विशेष त यो सपोर्ट र सहयोग गर्ने दिदीहरूलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्ते।
सुरुमा चाहिँ हाम्रो बिरामीबाटै जान चाहेँ मैले। के नाम भन्नुभएको थियो तपाईँको? पीडा त त्यही पनि यदि कोही नयाँ दर्शकले हेर्दै हुनुहुन्छ भनेदेखि के भएको हो, खास समस्या के थियो तपाईँको?
मेरो मुटुमा प्वाल भएको अनि भल जाम भएको, अनि अहिले औषधि खाइरहेको छु।
को को हुनुहुन्छ घरमा?
मेरो नानी दुइटा र म।
श्रीमान?
श्रीमान मसँग अलग्गै भएर बस्नु भएको छ, 6 वर्ष भइसक्यो। बिरामी भएपछि अनि उहाँले छोडेर जानुभएको।
प्रेम विवाह थियो तपाईँको, के थियो खास?
अब 14 वर्षको बेलामा अब फुपूसँग मागेर अनि टिकाटालो गरेर बिहे गरे हो। अनि प्रेम नै भन्नुपर्छ।
तपाईँ बिरामी भएपछि उहाँले अर्की श्रीमती लिएर जानुभयो, के भन्नुभएको थियो त्योभन्दा पहिला?
हजुर,
तपाईँ बिरामी हुँदाखेरि झगडा परेको थियो?
अब राम्रो त कहिले नै थिएन। अब धेरै दुःख कष्टले त्यो घरमा पनि मैले 14 वर्ष बसेँ। अनि त्यस्तै भयो। अनि म बिमारी भएँ। अनि बिमारी भएपछि अनि उहाँले छोडेर जानुभयो।
बिरामी भएपछि उहाँले छोडेर जानुभयो। पक्कै पनि दर्शकवृन्द, एउटा श्रीमानले श्रीमती बिरामी भएर अचेत अवस्थामा छटपटाइरहेको बेलामा कोछ्यानमै छोडेर अर्को श्रीमती लिएर फरार भइसकेपछि उहाँले दुई छोरीहरूसहित आफ्नो जीवन दुःख र कष्टको बिचमै जिउनु परेको छ अनि त्यो एकदमै कष्टकर जीवन भोग्नु परेको छ र यो बेला उहाँको मुटुमा प्वाल परेको छ, उहाँ बिरामी हुनुहुन्छ, अशक्त अवस्थामा हुनुहुन्छ। लकडाउनको यो महामारीको समयमा उहाँलाई झन् धेरै गाह्रो परिसकेपछि सोसियल मिडियामा मलाई बचाउनका निमित्त मेरो आफ्नो मान्छे त कोही भएनन्, तर जो मनकारी मन हुनुहुन्छ, चाहिँ सहयोगी भाव भएका व्यक्तित्व हुनुहुन्छ, उहाँहरू समक्ष हाम्रो भिडियो, हाम्रो मेरो पीडा चाहिँ पुग्यो भने सपोर्ट हुन्छ कि भन्ने आशले उहाँको सोसियल मिडिया मार्फत भिडियोहरू सार्वजनिक भए। त्यस पछाडि एउटा समूह, एउटा अलिक बढी भावुकताको प्रश्न आउँदाखेरि चाहिँ छोरी मान्छेमा अलिकति समस्या आइसकेपछि, उहाँलाई पीडा भइसकेपछि चाहिँ प्रायः धेरै जस्तो चाहिँ छोरी मान्छेकै मनहरू रुँदो रहेछ मलाई लाग्छ। सोसियल मिडियामा, सामाजिक सञ्जालमा आउने धेरै दुःखी पीडितहरूको भिडियोहरूमा पनि मैले कति यताकता पाएको छु। त्यो भिडियो हेर्दै गुवा गुवा रुने धेरै हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूको म्यासेज पनि आइराखेको हुन्छ। त्यसै गरी एउटा सपोर्ट र सहयोग गर्नका निमित्त यहाँ जोडिनु भएको छ। म सबैभन्दा पहिला कर्मीसँग परिचयतिर जान्छु। यतापट्टि हजुरको नाम?
नमस्ते, मेरो शोभा अधिकारी।
शोभा अधिकारी।
हजुर,
यतापट्टि
नमस्ते, म उन्नति खड्का।
त्यस्तै गरी
नमस्ते, म सीमा विष्ट।
सीमा विष्ट भन्नुभयो र यतापट्टि
नमस्ते, म सरिता बस्नेत।
यता छेउमा दिदी हुनुहुन्छ।
नमस्ते, म मनिता ढुङ्गाना।
पक्कै पनि यो सिङ्गो एउटा अभियानमा जोडिनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी उहाँको जुन दुःख नरुनुहोस्, तपाईँ एकदमै रोइराख्नु भएको छ, एकदमै पीडामा पनि हुनुहुन्छ, मलाई थाहा छ। जसरी अलिक महिलाहरूले महिलाको समस्या अलिक बढी बुझ्छन् पनि, र सबै महिलाहरूको प्रतिनिधित्व गर्दै यतापट्टि दिदीलाई मैले अलिकति बोल्न चाहेँ। खास गरी श्रीमती बिरामी भइसकेपछि श्रीमानले सपोर्ट गर्नुपर्ने ठाउँमा जसरी बिहे गर्ने बेलामा चाहिँ होइन, म तिम्रो जिन्दगीभर म रहन्छु, दुःख सुखसँगै हाँसौँला बाँडौँला भनेर बिहे गरेका श्रीमानले श्रीमती बिरामी भएर अचेत अवस्थामा हुँदा छोडेर गइसकेपछिको यो दुर्दशा हो उहाँको समस्याहरू। उहाँको दुई छोरीहरू छन्। अहिले यो लकडाउनको समयमा धेरैलाई समस्या छ, त्यो मध्ये पनि अझै बढी समस्या उहाँमा देखिएको छ, किनभने दुईजना छोरीहरू पाल्नु छ, कोठा भाडा नतिरेकै कारण घरबेटीले दिनहुँ दिने टर्चर कसरी खप्नु परेको होला, त्यो पक्कै पनि समस्या छ। यो दृश्यहरू देखिरहँदा, सोसियल मिडियामा यी चिजहरू हेरिरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई, अनि कसरी चाहिँ यो उहाँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भाव तपाईँको मनमा?
यस्तो हुनु नपर्ने हो होइन। एउटा जीवनभरि सँगै बाँचौँला सँगै मरौँला भनेर लिएर आइसकेपछि उहाँलाई 14 वर्षको उमेरमा ल्याउनु भएको रहेछ। सधैँभरि साथ दिनु पर्थ्यो, तर उहाँलाई अहिले यो दीर्घ रोग लागेपछि छोडेर जानु उहाँको पनि एउटा ठुलो गल्ती छ। अब उहाँहरूको बिचमा के छ त त्यो सबै हामीलाई त थाहा छैन, तर हामीले सरसर्ती हेर्दाखेरि धेरै ठुलो गल्ती गर्नुभएको छ। तपाईँ नजानुहोस्, आउनुहोस् होइन, उहाँको उपचार हुन्छ, अझै हामी सबैजना लागौँला। धेरै ठुलो रकम पनि छैन, सबैजना लागियो भने हुन्छ पनि। अब यो लकडाउनको समय छ, दुईटा नानीहरू छन्, आफ्नो श्रीमतीलाई सम्झेर आउनु होला, यो सम्बन्ध नतोड्नु होला भन्न चाहन्छु, किनकि यो राम्रो मेसेज हुँदै होइन। मलाई लाग्छ उहाँ फर्केर आउनुहुन्छ।
पक्कै पनि यो दृश्यहरू सोसियल मिडियामा हेरेर तपाईँहरूलाई सहयोग गर्ने मन लागिरहँदाखेरि चाहिँ मन छुन्छ हो यो रुवाबासी, यो चिचावटले?
धेरै छुन्छ, धेरै छुन्छ, तर धेरै छुन्छ। अब सबैजना हामी एउटा मध्यमवर्गीय नै छौँ होइन र, हामी दिन पनि नसकिने र माग्न पनि नसक्ने अवस्थामा छौँ धेरैजना।
पक्कै पनि।
अनि तैपनि अब गरौँ भनेर केही सानो रकम हामीले जुटाएका छौँ। योभन्दा पहिला पनि मैले उहाँलाई भेटेर केही रकम दिएको थिएँ होइन। आज पनि मलाई माया गरेर धेरै साथीहरूले बाहिरबाट पठाउनु भएको रकम म उहाँलाई दिन गइराखेको छु। यो रकम उहाँले उपचारको लागि खर्च गर्नुहोला भन्न चाहन्छु म।
पक्कै पनि उहाँले एकदम तपाईँलाई धेरै धेरै धन्यवाद यो महान कार्यको लागि। तपाईँको एउटा सपोर्ट, एउटा सहयोग, तपाईँले चाहिँ आफ्ना साथी सङ्गीहरूसँग हात फैलाएर एउटा चेली होइन, एउटा हामी जस्तै एउटा चेली जो पीडित भएर आएकी छिन्, जसको ज्यान बचाउनका निमित्त हामी जुट्नुपर्छ भनेर आफूले खाइ नखाइ गरेर कमाएको पैसाले कसैको ज्यान बचाउनमा लाग्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि म महिला दिदीबहिनीहरूको अलिअलि कुराहरू सुन्छु थोरै। हजुरलाई सोध्न चाहेँ मैले, सोसियल मिडियामा यस्ता खालका दृश्य जुन देखिन्छन् एकदमै पछिल्लो समय अत्यन्तै धेरै अप्ठ्यारो परिसकेपछि, घरमा श्रीमानले अवहेलना गरेपछि, घर परिवारबाट अवहेलित भइसकेपछि अनि आर्थिक स्थितिले चाहिँ गम्भीर बनाइसकेपछि चाहिँ सोसियल मिडियामा आएर कसैले सहयोग गर्छ कि सपोर्ट गर्छ कि भनेर आउन बाध्य भएका धेरै मान्छेहरू छन्। यी दृश्यहरू देख्दाखेरि के हुन्छ मनमा खास तपाईँहरूलाई?
फोन आएको छ कि छैन?
हजुर हजुर
मन दुख्छ नि, यस्तो गर्न नहुने, आफ्नो बुढीलाई यस्तो बेलामा छोडेर हिँड्नु त राम्रो होइन नि, होइन र? हेल्प गर्नुपर्ने, यतिखेर बच्चाहरू छ, दुइटा बच्चालाई पनि केही नगर्ने होइन, हुँदा मन दुख्छ नि। हामीले पनि थोरै थोरै गरेर भए नि सहयोग गरौँ कि भनेर।
सामाजिक सञ्जालमा आएको यस्तो मन रुवाउने एकदम पीडा भएका दृश्यहरू जति त्यति हेर्दै कतिको रुनुहुन्छ तपाईँहरू?
धेरै म त अहिले पनि मलाई त्यो बोल्न सकेको छैन, मलाई यति पीडा भइरहेछ ऊ आँसु देखेर, म आँसु देख्न सक्दिनँ, त्यही मलाई पीडा हुन्छ एकदम
पक्कै पनि त्यति धेरै पीडा हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ है जिन्दगीमा, ओहो यस्तो समस्याहरू छ मानिसलाई होइन, कसरी चाहिँ सक्या होला भन्ने खालको त्यो फिल गर्नुहुन्छ तपाईँ?
एकदम एकदमै हुन्छ नि।
के भन्नुहुन्छ त्यस्ता श्रीमान जसले चाहिँ एउटा आफ्नो श्रीमतीलाई चाहिँ छोडेर लत्याएर अर्को पर स्त्रीलाई टिपेर जानुहुन्छ, यो पीडामा यो दुःखमा के भन्न मन छ उहाँहरू जस्तो लाई चाहिँ?
होइन, एउटा जिन्दगी काट्ने भनेर श्रीमतीलाई बिहा गरेर ल्याउनु भयो भने त उहाँले अर्कोसँग लाग्नु त एकदम गल्ती हो नि होइन र? उहाँलाई राम्रोसित पाल्नुपर्ने राख्नुपर्ने, आज रोग लागेपछि छोडेर हिँड्नु भयो त त्यो त राम्रो मानिँदैन त।
पक्कै पनि धेरै पीडाहरू छन् र यतापट्टि छेउमा हुनुहुन्छ यही अभियानमा निरन्तर खटिरहनु भएकी अर्को एकजना दिदी हुनुहुन्छ। कस्तो लागिराखेको छ यो दृश्यहरूले? अलिकति मन अलिकति कुडाइराखेको छ, अलिकति सोच्न बाध्य पनि बनाइराखेको छ जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
एकदम बाध्य बनाएको छ। ऊ द कर्मको फल सिरियलमा भेटेको मैले उहाँलाई होइन, उहाँको आँसु देखेर हामी त्यो टिम नै रोएको थियौँ। अनि मैले त्यसपछि उहाँ शोभा म्यामलाई कल गरेँ होइन, हामी टिकटकको माध्यमबाट दिजूसँग भेट भएको एकदमै राम्रो हुन्छ नि भावनाको नाता। त्यो किन उहाँहरूको त शब्द नै छैन मैले भन्नुपर्दाखेरि। शोभा म्याम अनि उन्नति खड्का म्यामको हाम्रो डेली कुरा हुन्छ, यस्तो भयो उहाँको बारेमा होइन, उहाँहरूले नै गर्दाखेरि सहयोग भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म चाहिँ धेरै धेरै।
पक्कै पनि यता छेउबाट आउन चाहेँ मैले, अलिकति थोरै प्रश्न सबैको राख्न चाहेँ, अलिकति जवाफहरू के भन्नुहुन्छ? अलि लाग्छ तपाईँ आमा भइसक्नु भएको छ होइन, र एउटा आमा भइसकेको नाताले पनि अब धेरै तपाईँले पनि दुःख सङ्घर्ष कष्ट यीहरू त पक्कै भोगेरै यहाँसम्म आइपुग्नु भयो होला होइन।
भोगेको छु।
यो रुवावासी एउटा चाहिँ पीडा कहीँ देखाउने ठाउँ नभइसकेपछि, कसैलाई हार गुहार गर्ने ठाउँ नभएपछि आम जनमानस बिच आइपुग्नु परेको छ। यो देखिरहँदाखेरि चाहिँ कस्तो भइराखेको छ तपाईँलाई अहिले? मन
एकदम मलाई त एकदम भावुक बनाएको छ।
भावुक भइराख्नु भयो।
अब यस्तो पीडा देखेपछि मलाई एकदम के गर्ने के गर्ने, मान्छेको जीवनमा यस्तो पनि हुन्छ भन्ने लाग्छ मलाई होइन। यस्तो गरेर पनि बाँच्नु परेको छ, यस्तो गरेर पनि आफ्नो जीवन काट्नु परेको छ भन्ने जस्तो लाग्छ। अनि एकदम भावुक बनाउँछ मलाई यस्तो देख्यो भने चाहिँ।
प्रायः धेरै चेलीहरूमाथि किन यस्तो बारम्बार प्रहार भइरहन्छ, बारम्बार यस्ता खालका गतिविधि अनि घटनाहरू किन घट्छ होला जस्तो लाग्छ तपाईँलाई?
खै मलाई चाहिँ जहाँसम्म लाग्छ चेलीहरूको यस्तो घटना चाहिँ धेरै हुन्छ, तर यसमा कुनै चाहिँ अब सम्भव कुनै चाहिँ चेलीहरूको अलिकति गल्ती हुन पनि सक्छ होइन। नत्र भन्न चाहन्छु कि अब हजुरहरू पनि पर्नुहुन्छ, पुरुषहरूले चाहिँ अलिक चेलीहरूलाई चाहिँ अलिक निच गर्न खोजेको हुन्छ कि, अलिक दबाबै हुन्छ कि, अब भनौँ हाम्रो नेपालको ऊ परिवेश भएर होला, तर त्यस्तो नहोस् भन्न चाहन्छु म।
परिप्रेक्ष्यमा?
किनभने दुईजना एक रथको दुई रथको एक पाङ्रा भएर राम्रो गरेर अब उहाँलाई चाहिँ यो अवस्थामा आएर चाहिँ कोही बेलामा प्रेम विवाह भयो होइन, उहाँले पनि सोच्नु भएको थियो होला पछिसम्म मेरो यो राम्रो हुन्छ, भविष्य धेरै सोच्नु भएको थियो होला। अहिले बिचमा आएर उहाँले यस्तो गरिदिनु भयो, उहाँलाई पनि पीडा भएको छ, उहाँको पीडा दिएर हामीलाई झन् पीडा भएको छ कि यस्तो नहोस्। किनभने उहाँ पनि नारी, हामी पनि नारी, नारी भएर चाहिँ हामीले पनि अलिकता उहाँलाई त्यो व्यथा बुझ्यौँ, दुःख लाग्यो, त्यही भएर अलिक सहयोग गर्न लाग्यो।
पक्कै पनि यतापट्टि मैले थोरै सोध्न चाहेँ, अनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न,
म त केही बोल्दिनँ, म चाहिँ बोल्दिनँ, म बोल्नै सक्दिनँ, दिदीले बोलिहाल्छ भइहाल्छ,
मन पीडा भएर हो आवाजहरू ननिस्किया?
म केही बोल्दिनँ।
सायद होला उहाँलाई।
सबैको पीडा हुन्छ आफ्नो। अब इतिहास यहाँ खोलेर काम पनि हुँदैन होइन, हामीले त्यही हो, सबैको हुन्छ, मेरै हुन्छ, उसकै हुन्छ, दिजूकै हुन्छ, सबैको हुन्छ पीडा त। तर कोहीको अलि धेरै पीडा हुन्छ भने कोहीको थोरै, अनि हामीले चाहिँ आफ्नो थोरै पीडालाई पनि अलिकति बिर्सिएर चाहिँ अलिक धेरै हुनलाई चाहिँ हामीले यसो सहयोग गरौँ, उसको भावना बुझौँ।
पक्कै पनि दर्शकवृन्द देखिरहनु भएको छ तपाईँले दृश्यमा एउटा चेलीलाई बचाउनका लागि यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ जसले हार गुहार गरेर सपोर्ट र सहयोग मागेर उहाँको जीवन बचाउनका निमित्त एउटा अभियान चलाइराख्नु भएको छ र यति बेला उहाँले केही रकम सपोर्ट र सहयोग गर्नका निमित्त पनि लिएर आउनुभएको छ। यहाँहरू सिङ्गो टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला जो जसले जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी यो सहयोग पनि उहाँले अब हस्तान्तरण गर्दै हुनुहुन्छ। पीडितलाई खास कहाँबाट आएको छ, के छ, कसो छ अलिकति भनेर यहाँले हस्तान्तरण गरिदिनु भयो हुन्छ।
म यो नामहरू पढ्छु है त है। यो सहयोग रकम चाहिँ धेरैजनाले मलाई पठाउनु भएको छ है। मैले हजुरहरूलाई नाम भन्न चाहेँ। आरुषी दुलाल हुनुहुन्छ अमेरिकाबाट, उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ। लीला अधिकारी हुनुहुन्छ, उहाँ नि अमेरिकाबाट हुनुहुन्छ, उहाँले 3500 रुपियाँ पठाउनु भएको छ। भीमा पोखरेल हुनुहुन्छ अमेरिकाबाट, उहाँले पनि 5,000 रुपियाँ पठाउनु भएको छ। हाम्रो सीमा विष्ट र मनिता ढुङ्गाना हुनुहुन्छ यहाँ दुईजना, उहाँहरूले 5,000 रुपियाँ दिनुभएको छ। हाम्रो मदन साक्यजी हुनुहुन्छ, हाम्रो टिकटकबाट चिनिएको ब्रदर हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, उहाँले 2300 रुपियाँ पठाउनु भएको छ। कुमार लामिछाने ब्रदर हुनुहुन्छ, उहाँ नि दुबईमा हुनुहुन्छ, नो कुमार लामिछाने यहीँ काठमाडौँमा हुनुहुन्छ, उहाँले 1000 रुपियाँ दिनुभएको छ। अमृता भट्टराई हुनुहुन्छ काठमाडौँबाट 2000। हाम्रो डिबिएमसी भाइ हुनुहुन्छ, उहाँ अहिले सुडानमा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। हाम्रो दुर्गा पौडेल बहिनी हुनुहुन्छ, उहाँले 2055। त्रिसना बुढाथोकी बहिनी हुनुहुन्छ, उहाँ चाबेल बस्नुहुन्छ, उहाँले 1555 रुपियाँ।
कल्पना कुँवर हुनुहुन्छ, उहाँलाई टिकटकमा चाहिँ सोना कुँवर भनेर चिनिन्छ। उहाँ युके हुनुहुन्छ र उहाँ मेरो स्कुल फ्रेन्ड पनि हुनुहुन्छ। उहाँले 4000 रुपियाँ पठाउनु भएको छ। अनिल नेपाल हुनुहुन्छ, उहाँ दुबई हुनुहुन्छ, उहाँले 6600 रुपियाँ पठाउनु भएको छ। हाम्रो सीता पाण्डे बहिनी बुटोलबाट 2000, शिव भट्टराई भाइ बहराइनबाट 2000, अञ्जन विष्ट भाइ बाहिर दुबई हुनुहुन्छ, उहाँले 2000, शेखर नेपाल हुनुहुन्छ अमेरिका, उहाँले 2600 गरेर टोटल चाहिँ उहाँको उपचारको लागि 61,610 रुपियाँ अहिले मसँग जम्मा भएको छ होइन। यो चाहिँ उहाँको उपचारको लागि हो। अब अरू साथीहरूले पनि पठाउन चाहनुभयो भने उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, मेरो टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई जसलाई पनि कन्ट्याक्ट गरेर उहाँको नाम लिएर उहाँको उपचारको लागि चाहिँ मलाई लाग्छ 10-12 लाख रुपियाँ नै चाहिने भन्ने कुरा छ। मुटुको भल्भहरू जाम भएको छ होइन त, दुईवटा नानीहरू छन्, श्रीमान साथमा हुनुहुन्न, अब फेस हेरेर पनि थाहा पाउनुहुन्छ होइन। काठमाडौँको ठाउँमा कोठा भाडा तिर्नु पर्यो, खाना पर्यो, आम्दानी केही छैन, आम्दानी हुनलाई त कति गाह्रो छ भने होइन। त्यसै कारणले बहिनीलाई चाहिँ अब धेरैभन्दा धेरैले सहयोग गरेर उहाँको उपचार होस् भन्न चाहन्छु। यो 61,610 चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्न चाहन्छु है त। ल बहिनी कन्टिन्यू होला, ल यसले चाहिँ उपचार गर्नु होला है।
पक्कै पनि सपोर्ट गरिदिनु हुने जो जो जहाँ जहाँ रहेर सहयोग गरिदिनु हुने सबैजनालाई देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो विशेष अभियानमा सबै नेपालीलाई जोड्नका निमित्त र उहाँको उपचार गराउनका निमित्त एउटा पीडितलाई चाहिँ उपचार गर्नका निमित्त गर्नुहुने यहाँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म बिरामीसँग अलिकति कुराकानी गर्न चाहेँ। पक्कै पनि अब यो एउटा जटिल समस्यामा हुनुहुन्छ तपाईँ। एक त आफ्नो घरको समस्या, आफ्नो घर व्यवहारको समस्या छँदै नै छ होइन। श्रीमानले छोडेको एउटा एकल महिला भएर चाहिँ जीवन जिउनु पर्दा त्यसमा साथमा दुई दुईवटा छोरी होइन, त्यसमाथि बिरामी काम गरेर पाल्न नसक्ने अवस्थामा हुनुभयो कि तपाईँ यति बेला आम जनमानसको सहयोगले बाँच्नु परेको अवस्था छ होइन। के भन्नुहुन्छ यो अवस्थासम्म पुग्नका लागि चाहिँ श्रीमानले त यसै धोका दिएर जानुभयो, अनि उहाँको परिवार तपाईँको आफ्नो हक अधिकारका निमित्त तपाईँ कहिले लड्नु भएन अथवा तपाईँलाई त्यो कुराहरूबाट वञ्चित गराइयो अथवा के हो खास?
अब कसरी लड्ने, म आफू बेडमा थिएँ, 1.5-2 वर्षसम्म त म हस्पिटलको बेडमै थिएँ। अनि अलिअलि उपचार गरेर बल्ल अलिअलि हिँड्न सकेँ। अनि उनीहरू आफ्नो खुसी गरेर हिँड्नुभयो। अनि त्यही कारणले गर्दाखेरि मैले खोजी खबर गर्न पनि सकिनँ। अब उनीहरू भागेर हिँडिरहने, अनि घरमा गयो भने घरमा जग्गा जमिन पनि केही पनि छैन। अनि त्यही भएर म यत्तिकै बसिरहेको छु।
अनि सुरुवाती चरणमा चाहिँ तपाईँलाई जुन एउटा आशा विश्वास देखाएर तपाईँसँग विवाह गर्नुभएको थियो तपाईँको श्रीमानले छोडेर जाँदा चाहिँ त अब बिरामी भइसकिस्, त काम नलाग्ने भइसकिस् अथवा तँलाई मैले जिन्दगीभर चाहिँ सेवा गर्नुपर्ने अवस्था आउँछ कसरी सक्छु भनेर हिँड्नुभयो कि अथवा यो झगडाको बिचमा अरू केही बाह्य तत्त्वहरू, बाहिरी कारणहरू केही छन् कि के कारणले चाहिँ उहाँले चटक्कै छोडेर जानुभयो तपाईँ अनि तपाईँको दुई छोरीहरूलाई?
अब उहाँसँग यस्तो सल्लाह त भएको होइन, म हस्पिटलको बेडमै थिएँ। अनि डक्टरलाई अपरेसनको तयारी गर्नुस, म पैसा खोजेर आउँछु भनेर निस्केर हिँड्नुभएको। अनि आउनु भएन हस्पिटलमा। मसँग केही सरसल्लाह भएको होइन, त्यतिकै हिँड्नुभएको हो।
अर्की श्रीमतीले लिएर जानुभयो उहाँ, त्यो चाहिँ कसरी थाहा पाउनुभयो, त्यो जानकारी कसरी भयो तपाईँलाई?
हजुर, म 1 महिना 19 दिनमा हस्पिटल गङ्गालालबाट म डिस्चार्ज भएर घरमा आउँदाखेरि अनि मेरो नानीहरू दिदीले हेरिरहनु भएको थियो। अनि उहाँलाई दिदीले नि कति खोजी गर्नुभयो, अनि मैले पनि पछि खोजी गरेँ। अनि 4 महिनासम्म म हिँड्नै नसक्ने भएँ। अनि पछि खोजी गर्दाखेरि चितवनमा गएर बसेको छ, अनि अर्को श्रीमती लिएर गएको छ भन्ने कुरा पछि थाहा भयो। अनि कति खोजेर हिँडेँ म, टाढा हिँड्न पनि सक्दिनँ, गाडी भाडा तिरेर हिँड्न पनि नसक्ने अवस्थामा थिएँ म। अनि त्यही भएर अहिले पनि नवलपरासीतिर हुनुहुन्छ भनेर चाहिँ सुनिन्छ, तर कहाँ हुनुहुन्छ थाहा छैन।
अनि उहाँको बुवा आमा अथवा तपाईँको सासू ससुराहरू सँग चाहिँ सम्पर्क गर्नु भएन तपाईँले? तपाईँको घर जहाँ थियो त्यहाँ जानु भएन तपाईँ उहाँलाई खोज्दै अथवा आफ्नो हक अनि अधिकारको लागि चाहिँ जानु भएन त्यो दुई छोरीहरूलाई लिएर?
म गएको जाँदाखेरि अनि मेरो ससुरा नि बितिसक्नुभयो, अनि सासू पनि बितिसक्नुभयो। अनि कान्छी सासू एकजना हुनुहुन्छ, अनि उहाँले चाहिँ आफ्नो छोरा दुईजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ त्यहाँको जग्गा जमिनहरू सबै ससुराले बेच्या भनेर अनि त्यहाँको घर जग्गा छोडेर अर्कै ठाउँमा बसाइ सरेर जानुभयो। अनि त्यहाँ केही पनि छैन अहिले।
अहिले त्यो दुई छोरीहरूलाई कसरी पढाइराख्नु भएको छ तपाईँले? के काम गरेर चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ तपाईँले?
अब यसै गरी अलिअलि सहयोगहरू आउँछ, अनि त्यही भएर मैले कापी कलमहरू खाना खर्च अलिअलि यहीँबाट जुटाइराखेँ। योभन्दा पहिला मैले बाटोमा मागेर बस्थेँ। कहाँ मेला लाग्छ, लकडाउनभन्दा अगाडि कतै मेला लाग्यो भने पशुपतितिर जाने, बगलामुखीतिर जाने गरेर बाटोमा सहयोगहरू उठाएर एक दुई मुठी चामल हुन्छ, 200-300 पैसा हुन्छ, त्यहीले बच्चाहरूलाई कापी कलम किन्ने, आफूलाई औषधि खर्च, घर भाडा त्यसैबाट कटाएर मैले त्यही गरिरहेको थिएँ।
पक्कै पनि दर्शकवृन्द, यो पीडा, यो रोदन, यो समस्या देखिसकेपछि म अनुरोध तपाईँहरूलाई यो पनि गर्न चाहन्छु, एउटी चेलीलाई बचाउनका निमित्त जसरी एउटा महिला सञ्जाल लागेको छ, जसरी आम दिदीबहिनीहरूले यसरी सपोर्ट र सहयोग गर्नका निमित्त आफूले चिने जानेका भाइ साथी सङ्गीहरूसँग हात फैलाउँदै ओहो यस्तो एउटा पीडित चेली छ, उसको जीवन बचाउनका लागि हामी केही सहयोग गरौँ न भनेर अगाडि फैलिएका हातहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र यो दृश्य देखिसकेपछि तपाईँलाई पनि सपोर्ट गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ भने तपाईँले स्क्रिनमा हामीले फोन नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा तपाईँले फोन गरेर तपाईँले डाइरेक्ट सम्पर्क गरेर सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो सक्नु पनि हुन्छ र विशेष गरी सपोर्ट गरिदिनु होला, म त्यो पनि अनुरोध गर्न चाहन्छु। एउटा चेलीको आँखाभरि आँसु तपाईँले जुन देखिराख्नु भएको छ, एउटा एकदम पीडामा हुनुहुन्छ उहाँहरू र उहाँ यति बेला उहाँ मात्रै रोइरहनु भएको छैन। यो दृश्य हेरिरहँदा मलाई लाग्छ मोबाइलको स्क्रिनमा हेरी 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 तपाईँहरू आफै पनि रोइराख्नु भएको छ जस्तो मलाई लाग्छ। पक्कै पनि दर्शकवृन्द, त्यसैले एउटा चेलीलाई बचाउनको निमित्त तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र विशेष गरी एउटा घाउमा मलम लगाउनका लागि, एउटा पीडित चेलीको आँखाको आँसु पुस्नका लागि र एउटा चाहिँ सपोर्ट र सहयोगको भाग गर्दै सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु। र अहिले पछिल्लो समय हामीले सुनेअनुसार तपाईँ जुन घरमा बसिराख्नु भएको छ त्यो घरको घरबेटीले पनि तपाईँलाई बारम्बार तनाव दिने र यातनाहरू दिने गर्ने गर्नुभएको छ भन्ने कुराहरू पनि छन्। खैर यो दृश्य भनिरहँदाखेरि चाहिँ तपाईँलाई फेरि पनि टर्चर नआओस्, म यो पनि अनुरोध गर्न चाहन्छु र घरबेटीसँग पनि एउटा अनुरोध गर्न चाहन्छु, यो महामारीको बेलामा मात्र ज्यान बचाउनु पर्ने यो समयमा पैसालाई नै कारण देखाएर उहाँलाई घरबाट निकालिने जस्ता जघन्य अपराधहरू नगरियोस्, यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तपाईँले बुझिदिनु होला, एउटा घरबेटी भएको नाताले पनि तपाईँहरूले चाहिँ यी कुराहरू बुझिदिनु होला भन्न चाहन्छु। र घरबेटीले खास के भनिराख्नु भएको छ तपाईँलाई अहिले पछिल्लो समय चाहिँ?
अब यसरी मलाई सबैजनाले सहयोग गर्नुभएको छ, मेरो दुःख पीडा देखेर सहयोग गर्नुभएको छ। अनि त्यही भएर भिडियो बनाउन आउँछु, हामी सहयोग गर्न आउँछु भनेर कोही आउन लाग्नुभयो भने घरमा मान्छे नल्याऊ, कोठामा नल्याऊ, तिमी यसरी कोठामा मान्छे ल्याउने भए तिमीलाई निकालेर पठाउँछु भनेर गाली गर्नुहुन्छ। 4 महिनाको कोठा भाडा भइसक्यो, तिर्न पनि सकेको छैन। अनि मान्छे नल्याऊ भन्नुहुन्छ, मलाई सहयोग गर्न आउनुभएको हो भनेर भन्दाखेरि हुँदैन, यसरी सहयोग गर्ने होइन, मेरो घरको भिडियो बनाएर बाहिर प्रचार नगर भन्नुहुन्छ। अनि स्कुलमा पनि नानीहरू पढाउनलाई पनि जहिले पनि तनाव हुन्छ, तिम्रो छोरी निकालेर लैजाऊ, हामी पढाउन सक्दैनौँ भनेर भन्नुहुन्छ। मेरो सानो नानी अलिकति बदमास छ, अनि त्यही भएर तिम्रो नानीलाई निकालेर लैजाऊ, हामी पेपर लेखिदिन्छौँ, स्कुलमा नहाल, हामी पढाउन सक्दैनौँ भनेर भन्नुहुन्छ। मैले खाइ नखाइ दुःख गरेर बाटोमा मागेर भए पनि मैले आफूले औषधि 4वटा खाने 2टा खाएर 2टा खाने आधी खाएर पनि मैले मेरो बच्चाहरूलाई स्कुल पढाउँछु भनेर मैले कति सोचेर उसको बाबाले छोडेर जाँदाखेरि मेरो छोरी ठुलो नानी 3 कक्षामा पढ्दाखेरि उसको बाबाले छोडेर हिँडेर पनि मैले अहिले 10 कक्षामा पुऱ्याएँ। मैले आफूले नखाएर भए पनि दुःख गरेर मैले बच्चा पढाएँ। तर स्कुलमा फिस तिर्दाखेरि पनि स्कुल नपठाऊ, म पढाउन सक्दिनँ भनेर कागज लेखिदिन्छु, निकालेर पठाऊ भन्नुहुन्छ मिसहरूले पनि। मैले बच्चा पढाउनु पनि ठाउँ पाइनँ मैले। किन यस्तो क्यान्सर, मुटु, मृगौला रोगीको बच्चाहरूले पढ्न नपाउने हो कि स्कुलमा, के हो? यसको लागि चाहिँ मैले न्याय पाउनुपर्छ। मेरो बच्चा पढाउनको लागि पनि स्कुलबाट धेरै टर्चर आएको छ। त्यही भएर म एकचोटि आफै पनि गएको थिएँ। कहिले कपाल काटेर पठाइदिनुहुन्छ, कहिले खुट्टामा हानेर घाउ बनाएर पठाइदिनुहुन्छ स्कुलबाट, तेरो बच्चा चकचके छ भन्नुहुन्छ। नामै त बच्चा हो, अनि भन्यो भने तेरो बच्चाले यस्तो गर्छ उस्तो गर्छ, पढ्दैन, होमवर्क गर्दैन भन्नुहुन्छ। अनि मैले कति सम्झाउँछु घरमा पनि, अब बच्चा हो, म पनि घरमा बसेर बच्चालाई सम्झाइरहनु पाउँदिनँ। बाटोतिर यसो कता मेला लाग्छ त्यता जानुपर्छ, कमाउनुपर्छ, मलाई काम गरेर दिने मान्छे छैन। बच्चालाई सधैँ गाइड गरेर हिँड्न सक्दिनँ मैले स्कुलमा लगेर छोड्यो भने। सर मिसहरूले त्यसरी मलाई तेरो बच्चालाई अबदेखि स्कुलमा नपढाऊ, यो वर्षदेखि हामी पढाउन सक्दैनौँ भनेर वारेन्ट दिनुभएको छ मिसले। त्यही भएर मैले अहिले 4 कक्षा पास भएर 5मा गएको छ। मेरो सानो छोरी स्कुलमा भर्ना गर्न नलिएर आऊ भनेर भन्नुभएको छ। मलाई एकदम टेन्सन भइरहेछ। मैले यत्रो दुःख गरेर भए पनि, म आफू टोरो भए पनि, रोगी भए पनि, उसको बाबाले छोडेर गए पनि मैले मेरो बच्चालाई शिक्षाबाट वञ्चित बनाइनँ। मैले खाइ नखाइ भए पनि मैले अरूले दिएको पुरानो कपडा लगाएर, थोत्रो लुगा लगाएर भए पनि मैले मेरो बच्चाको शिक्षा अहिलेसम्म अन्धकार पारिनँ। म आफू रोगी भए पनि मैले जसले जति सहयोग गर्नुभए पनि त्यही सहयोगको पैसाले कटाएर मैले आफू पनि बाँचेर बच्चाहरूलाई पनि मैले शिक्षा दिएर आजसम्म मैले त्यत्रो बनाएको थिएँ। तर स्कुलबाट नपढाउने भन्नुहुन्छ, के कारणले कस्तो हो? मलाई मेरो बच्चा पढाउन पाउनुपर्छ, म त्यही भन्छु। म कलाकार भएर यसरी सहयोग उठाएर, यसरी हात फैलाएर, यसरी मागेर खानु पर्ला भनेर मैले सोचेको पनि थिइनँ। म कत्रो कत्रो स्टेज प्रोग्राममा मैले गीत गाएर हिँडेँ, कस्तो गरेर कति धेरैजना मान्छेको अगाडि मैले गीत गाएर स्टेजमा बसेर सम्मान पाएर हिँडेको व्यक्ति मै हो। तर आज म यस्तो हुनुपर्दाखेरि एकदम धेरै दुःख लाग्छ। म जस्तो रोएर कोही पनि हिँड्न नपरोस् भन्न चाहन्छु म।
ओके भने दर्शकवृन्द, यो कहाली लाग्दो यो दर्दनाक दृश्य देखिसकेपछि तपाईँ यो दृश्य हेरिरहँदा मोबाइल हातमा समातेर आफू पनि सुख सुख रुनु भइरहेकै छ जस्तो मलाई लाग्दछ। यो दृश्य पक्कै पनि जो कोहीलाई त्यत्तिकै रहिरहन दिन सक्ने अवस्थामा छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, त्यो विद्यालय जो विद्यालयले एउटा बालबच्चाको शिक्षालाई नै हनन हुने गरी चाहिँ जुन खालको व्यवहार गर्नुभएको छ उहाँहरूलाई पनि हामी चाहिँ कारवाहीको लागि अगाडि बढ्न चाहन्छौँ र विशेष गरी सम्बन्धित निकायले बेलैमा ध्यान पुऱ्याओस्, त्यो पनि अनुरोध छ मेरो। र विशेष त यो दृश्यहरू देखिसकेपछि चाहिँ के भन्नुहुन्छ, म अलिकति छोटो सोधिहालेँ, विशेष त यो अभियानमा जोडिनु भएकी दिजु हजुरलाई।
खै अब स्कुलहरूले त्यस्तो भन्नु नपर्ने, अब के कारणले भन्नुभएको छ? अहिले त धेरै स्कुलहरू बन्द पनि छन् होइन, अनलाइन पढाइ भइराखेको छ। अब दुखी गरिबहरूलाई पनि हेर्नुपर्छ स्कुलले, जो सक्दैन त्यस्तो व्यक्तिहरूको बच्चा पढाउनु पनि पर्छ। सयौँ व्यक्तिहरू हुन्छन् होइन पढ्नलाई त, फिस तिर्नलाई त। अब उहाँको बच्चा एउटा 10मा पुगेको रहेछ, अब चकचके त्यस्तो त जसको बच्चा नि भइहाल्छन् होइन। तर अब त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु जो स्कुल छ उहाँहरूलाई पनि, यदि गर्नुभएको हो भने त्यस्तो नगर्नु हुन अनुरोध गर्छु मैले।
पक्कै पनि
गरिबको बच्चा नि पढ्नु पाउनु पर्यो।
सानो नानीलाई स्कुलमै नल्याऊ भन्नुभयो अनि
सुरुबाट अहिले 3-4 वर्ष चाहिँ स्कुलमा राख्न मिल्ने, अहिले नमिल्ने त हुँदैन नि होइन। सुरुबाट राखेको स्टुडेन्टलाई
राखिरहेको मैले 18 महिनादेखि भर्ना गरेँ स्कुल, त्यही हो। मैले 4 वर्ष पुरा पढाएँ। अहिले 5 वर्षको अवधिमा चाहिँ अब तिम्रो बच्चालाई हामीले सम्हाल्न सकेनौँ, एकदम चकचके भयो, अरू बच्चालाई नि कुटपिट गर्छ, यस्तो भयो भनेर अनि स्कुलमा नल्याऊ, अब हामी कागज लेखिदिन्छौँ, तिमी अन्तै लर पढाउने भयो भने पढाऊ, जे गर्ने भयो भने गर, स्कुल नल्याऊ नपठाऊ भनेर भन्नुभएको थियो कि अस्ति नै बिचमा एकचोटि यो अहिले हुने लकडाउनभन्दा अगाडि स्कुल लाग्दाखेरि मलाई एकदम तनाव दिनुभएको थियो। स्कुलमा जाँदै आउँदै म नखाइ नखाइकन कति रुँदै हिँडेँ त्यो बच्चाको लागि भनेर। मैले
अहिले त पढिरहेछन् नि बच्चाहरू
ठुलोले त क्लास दिएर अनि जाँच दिएर बसेको छ।
पक्कै पनि यो समस्या अत्यन्तै धेरै समस्या छ। सपोर्ट र सहयोग गर्नको लागि के भन्न चाहनुहुन्छ, अपिल केही कसैको लागि?
होइन। अब कसैले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ होइन, मलाई सम्पर्क गर्दा नि भयो, सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला।
उहाँको उपचार होस्, दुईवटा नानीहरू छन्, कसैले पढाउन चाहनुहुन्छ भने पनि होइन पढाइदिन सक्नुहुन्छ। अब सरकारी स्कुल हो कि बोर्डिङ हो?
सरकारीले हो।
अब सरकारी स्कुलमा पढ्नुभएको छ। अब कतिलाई त त्यो इन्ट्रेस्ट पनि हुन्छ नि त, सक्नुहुने व्यक्तिहरूले चाहिँ अब हाम्रो सूर्य सिलवाल बहिनीलाई उहाँको वास्तविकता बुझेर सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु मैले चाहिँ।
पक्कै पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष गरी सहयोगी मनहरू जो जसले देश विदेशमा बसेर सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, एउटा सञ्चार माध्यम एउटा चाहिँ सोसियल मिडियाको आधारबाट चिन्जान भएका, टिकटक फेसबुकबाट चिन्जान भएका ती साथीहरू जो जो हुनुहुन्छ, जसले सपोर्ट अनि सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको नाम आयो आएन, नआएको भए पनि यहाँहरूलाई सबैलाई चाहिँ सम्मान छ र सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सपोर्ट गर्नका निमित्त पनि उहाँको उपचार अझै हुनका लागि उहाँलाई एकदमै पर्याप्त भइसकेको छैन पैसा, यस कारणले सपोर्ट गर्न चाहनेहरूले पनि फेरि यो अभियानमा जोडिनु होला।
कर्मको फलबाट उहाँ सरिता म्यामसँग जोडिएँ। त्यस पछाडि उहाँ म्यामले उहाँलाई टिकटकबाट जोडिनु भएछ। उहाँहरू सबैजनालाई एकदम मनदेखि हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने सबैजनाले सहयोग गर्नु, सहयोगी मनहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु म। अझै पनि मलाई केही सहयोग गरिदिनुहोस्। म मात्रै नभएर मेरो दुईवटा नानीहरू छन् मेरो साथमा, उहाँहरूको लागि भए पनि मेरो नानीहरूको लागि भए पनि केही रकम जुटाइदिनु होला। थोरै थोरै, म धेरै भन्दिनँ, म आफू काम गर्न नसक्ने भएर आज यसरी म हात जोडेर बोल्दैछु हजुरहरूको सामु। मलाई थोरै भए पनि सहयोग गरिदिनुहोस्। मेरो बच्चाहरू छन्, म त मरेर गए पनि मेरो बच्चाहरूको कोही पनि छैनन्, त्यही कारणले गर्दा उनीहरूलाई पनि केही सहयोग मिलोस् भन्न चाहन्छु म।
पक्कै पनि नरुनु होला, तपाईँलाई पक्कै पनि सहयोगी मनहरूले सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। र यतापट्टि थोरै अलिकति सोध्न चाहेँ मैले, खास गरी यो सबै एउटा दिदीबहिनीहरूलाई जोड्ने एउटा चाहिँ मुख्य एउटा माध्यम तपाईँ भन्नुभएको छ होइन, के भन्नुहुन्छ, कसरी थाहा पाउनु भएको थियो उहाँको पीडा चाहिँ?
उहाँलाई चाहिँ मैले चिन्दिनँ थिएँ यहाँभन्दा अगाडि। उहाँको दिदी वर्षा सिलवाल दिजु र हामी चाहिँ कर्माको फल सिरियलमा सँगै थियौँ। अनि पछि उहाँले चाहिँ हाम्रो राधिका म्यामसँग चाहिँ उहाँले चाहिँ म मरे पनि मेरो फोटो हेर्थे होला नि पछिसम्म मेरो छोराछोरीले भनेर कुरा राख्नुभएको रहेछ र उहाँ पनि कर्मको फल सिरियलमा आउनुभयो। त्यसपछि अनि उहाँको पीडा देखेर हामी सहनै सकेनौँ। अनि हामी उहाँ शोभा म्यामलाई मैले भनेँ होइन, यस्तो यस्तो छ भनेर लाइभमै आएर कल गरेर भनेँ। अनि त्यसपछि उहाँले चाहिँ अभियान उठाइस्यो। उहाँको मार्फत जति पनि उहाँलाई सहयोग भएको छ उहाँ मार्फत नै हो। उहाँलाई चाहिँ म हृदयदेखि नै के भन्ने, उहाँको शब्द पनि छैन कि, मैले अघि पनि भनेँ होइन, उहाँलाई धन्यवादको चाहिँ शब्द पनि छैन, म त्यति धन्यवाद दिन्छु। हिजो पनि रात बाँड्नको लागि पनि उहाँहरूसँग म सहयोग मात्रै गरेँ होइन। उहाँले मैले भनेको ठाउँमा यस्तो हो भनेपछि उहाँहरूले कुरा काट्नै सकेको छैन। आउँदो दिनहरूमा नि आशा राखेको छु म शोभा म्यामहरूसँग, उहाँहरू सबैसँग धन्यवाद भन्न चाहेँ सबैलाई।
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई यो सपोर्ट र सहयोगको लागि। Thank you very much.
हस्।